भ्रष्टाचार विरुद्धको लडाईँमा हाम फालियो, कतिबेला मारिने हो ठेगान छैन, प्रधानमन्त्री प्रचण्डको भनाई। अन्तर्वार्ता सेटमै युवराज सफलले हाले हात रासपा नेतालाई। विश्वकप क्रिकेट क्वालिफायर तयारीमा सन्दीप नजाने। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण जेठ 17 गतेदेखि इन्दौर र उज्जैन पनि जाने। देउबा भन्छन् आलोचना गर्नुहोस्, काङ्ग्रेसलाई आलोचना चाहिन्छ तर स्वस्थ आलोचना गर्नुहोस्। प्रचण्ड र देउबाले ओलीसँग गरे सहमति। जलहरीबारे सांसदको अभिव्यक्ति रेकर्डबाट हटाउने प्रधानमन्त्रीले नै प्रश्न पार्ने। कालो पुल नजिकैको मूल सडकमा गाडी छिर्ने भ्वाङ। रेशम चौधरीको रिहाई र नागरिकता विधेयक प्रमाणीकरणका लागि किन्तु परन्तु नगरौँ, बाबुराम भट्टराईको भनाई। जलहरी प्रकरणमा प्रचण्डले गल्ती स्वीकारे, ओलीमाथि आरोप लगाउनु गलत नै हो। शरणार्थी नेता टेकनाथ रिजाल र सर्वसाधारण बीच बाटोमै भनाभन। सबै महिलालाई निशुल्क सेनिटरी प्याडको व्यवस्था गर्नुपर्छ, उपसभामुख राणाको भनाई। भ्रष्टाचारको विरोधमा उल्टो हिँडेर प्रदर्शन। युक्रेनको अस्पतालमा रुसले मिसाइल खसाल्दा 3 जनाको मृत्यु, 23 जना घाइते। आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध जस्तै भ्रष्टाचार विरुद्धको लडाईँमा हाम फालेको बताएका छन्। प्रेस सेन्टर नेपालको 19औं केन्द्रीय साधारण सभा तथा 21औं कृष्णसेन इच्छुक स्मृति दिवसलाई सम्बोधन गर्दै प्रचण्डले यो लडाईँ पनि जनयुद्ध जस्तै भएको र कतिबेला घेराबन्दीमा परिने हो, कतिबेला दुश्मनबाट मारिने हो भन्ने ठेगान नभएको बताएका हुन्। बेतिथि, बेसङ्गति, विकृतिको विरुद्ध, भ्रष्टाचारको विरुद्धको लडाईँमा जनयुद्धको बेला बेलामा जस्तै हाम फालेको अनुभव हुन्छ। प्रचण्डले भने जनयुद्धको बेलामा कति बेला मरिन्छ भन्ने थाहा थिएन, अहिलेको लडाईँ पनि यस्तै यस्तै छ, कति बेला घेरामा परिने हो, मारिने हो, दुश्मनको घात प्रतिघातमा परिने हो, ठेगान छैन। प्रधानमन्त्री प्रचण्डले जनयुद्धमा जस्तै अब भ्रष्टाचार र बेथिति विरुद्धको आन्दोलनमा पनि जनताले साथ दिने दाबी समेत गरेका छन्। त्यस्तै नेपाल समाजवादी मोर्चाका संयोजक युवराज सफलले रासपा नेता यज्ञमणि नेउपानेमाथि अन्तर्वार्ताको क्रममै स्टुडियोमै हातपात गरेका छन्। युवराज र नेउपाने गेस्ट भएको एक टेलिभिजन कार्यक्रममा उनीहरूबीच तार्किक घम्साघम्सी हुँदा युवराजले हात हालेका हुन्। अन्तर्वार्ताका क्रममा रासपा नेता नेउपानेलाई युवराजलाई उहाँको पेसा नै उजुरी हाल्ने हो, उहाँले उजुरी नहालेर के गर्नु त भन्छन्। त्यस्तै अदृश्य शक्तिले दिएको फीबाट काठमाडौँमा बाँचेको भनेर युवराज विरुद्ध नेउपानेले तर्क गर्छन्। त्यसपछि युवराजले भन्छन्, यज्ञमणिजी, रवि लामिछानेको मुद्दा लड्दा तपाईँले 70 लाख लिनुभएको होइन? त्यसका लागि युवराजले थप्छन्, सकुशल जान मन छ कि छैन यहाँबाट भन्दै युवराजले नेउपानेलाई धकेल्छन् र फेरि भन्छन्, नचाहिने आरोप नलगाउनुहोस्। त्यसपछि नेउपानेले पनि पागल कुरा नगर्नुहोस् भनेपछि युवराज झनै झोक्किँदै उठ्छन् र नेउपानेमाथि खनिन्छन्। त्यस्तै उनी त्यतिमा मात्र नरोकी प्रमाण ल्याउनुहोस् भन्दै पुनः सकुशल जान मन छ कि छैन भन्दै नेउपानेलाई युवराजले धम्की दिन्छन्। त्यस्तै त पशुपतिनाथको जलहरीका विषयमा संसदमा उठेको विवादमाथि छलफल गर्न बसेको तीन दलका शीर्ष नेताहरूको बैठक सकिएको छ। जलहरी प्रकरणमा माओवादी सांसदले ओलीमाथि लगाएको आरोपका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा सम्बोधन गर्ने र आरोप रेकर्डबाट हटाउने सहमति भएपछि बैठक सकिएको हो। बैठकमा प्रधानमन्त्री दाहालले जलहरी लगाउने विषय पशुपति क्षेत्र विकास कोषसँग सम्बन्धित रहेकाले तत्कालीन प्रधानमन्त्री केपी ओली यसमा नजोडिने स्पष्ट पारेका छन्। उनको भनाई उद्धृत गर्दै एमाले नेताले भने, सरकारको काम बजेट छुट्याइदिने मात्रै हो, भ्रम सिर्जना हुने गरी तथ्यहीन र आधारहीन अभिव्यक्ति दिनु गलत भएकै हो, यसलाई गलत भनेरै जानुपर्छ। त्यो विषयमा प्रधानमन्त्रीले आजै संसदमा सम्बोधन गर्ने र संसद बैठक सुचारू हुने सहमति भएको एमालेका सचेतक पदम गिरीले जानकारी दिएका छन्। आगामी दिनमा पनि यस्ता तथ्यहीन आरोपहरू संसदमा नलगाउन प्रधानमन्त्रीले सांसदहरूलाई अनुरोध गर्ने सहमति भएको उनले बताएका छन्। त्यस्तै त क्रिकेटर सन्दीप लामिछानेको दक्षिण अफ्रिका र जिम्बाब्वेको यात्रामा अन्यलता छाएको छ। उनी विरुद्धको मुद्दामाथि आगामी मङ्गलबार पनि सुनवाई नभए उनले विदेशमा क्रिकेट खेल्न जान पाउने सम्भावना कम देखिएको छ। जिम्बाब्वेमा भने विश्वकप क्वालिफायरको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम मंगलबार बेलुकी दक्षिण अफ्रिकातर्फ प्रस्थान गर्दैछ। तर टिमका प्रमुख खेलाडी सन्दीप लामिछाने दक्षिण अफ्रिका जाने वा नजाने अझै टुङ्गो लाग्न सकेको छैन। जिल्ला अदालतमा विचाराधीन मुद्दामा एकपछि अर्को सुनवाई स्थगित हुँदा सन्दीपको दक्षिण अफ्रिका र जिम्बाब्वे भ्रमण अन्यलमा परेको हो। अब मङ्गलबारको सुनवाई समेत स्थगित भए पनि उनी दक्षिण अफ्रिका नजाने मनस्थितिमा रहेको स्रोतले जानकारी गराएको छ।
त्यस्तै त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको आलोचना गर्न आग्रह गरेका छन्। नेपाल प्रेस युनियनको 32औं स्थापना दिवसको समारोहलाई काठमाडौँमा सम्बोधन गर्दै देउवाले लोकतन्त्रमा गरिने स्वस्थ आलोचनाले पार्टी झन बलियो हुने बताएका हुन्। जीवन्त पार्टीका लागि स्वस्थ आलोचना आवश्यक हुने उनको भनाइरहेको छ। काङ्ग्रेसको आलोचना गर्नुहोस् तर त्यो स्वस्थ हुनुपर्छ देउवाले भने। लोकतन्त्रका विकल्प लोकतन्त्र नै हो, त्यसैले लोकतन्त्रमा गरिने स्वस्थ आलोचनालाई पार्टीलाई झन बलियो बनाउँछ, त्यसैले काङ्ग्रेसको स्वस्थ आलोचना गर्न नहिचकिच्याउँ उनले भनेका छन्। त्यस्तै त कोशी प्रदेश नामाकरणको विरोधमा भइरहेको आन्दोलनलाई ध्यानमा राख्दै आजबाट विराटनगरको बजार क्षेत्रलाई अनिश्चितकालसम्मका लागि निषेधित क्षेत्र तोकिएको छ। कोशी प्रदेशको बजेट अधिवेशन सुरु हुन लाग्दा सुरक्षालाई ध्यानमा राख्दै विराटनगरलाई अनिश्चितकालीन निषेधित क्षेत्र घोषणा गरिएको हो। कोशी प्रदेश सभाको बजेट अधिवेशन जेठ 14 गतेबाट बोलाइएको छ। अधिवेशन बोलाइएसँगै पहिचानका आधारमा प्रदेशको नामाकरण हुनुपर्ने भन्दै आन्दोलनरत पार्टी र समूहले विभिन्न आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। जिल्ला प्रशासन कार्यालय मोरङले प्रदेशको नामाकरण पश्चात विभिन्न समूहबाट विरोध, धरना, जुलुस गरिएकाले शान्ति सुरक्षामा असर परेको भन्दै शनिबार बिहान 6 बजेबाट अर्को आदेश नभएसम्मका लागि अनिश्चितकालका लागि निषेधित क्षेत्र घोषणा गरिएको जनाएको छ। त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले रेशम चौधरीको रिहाई हुनुपर्नेमा जोड दिएका छन्। पूर्व सांसद समेत रहेका नागरिक उन्मुक्ति पार्टीका संस्थापक चौधरीको रिहाईका बारेमा विवाद चलिरहेको बेला भट्टराईको यो धारणा आएको हो। उनले नागरिकता विधेयक पनि प्रमाणीकरण हुनुपर्नेमा जोड दिएका छन्। रेशम चौधरी लगायतका टिकापुर थारू विद्रोहका नेताहरूलाई संविधान र कानून बमोजिम राष्ट्रपतिबाट माफी मिनाहा दिन र हजारौंको संख्यामा नागरिकता विहीन रहेका जन्मसिद्ध बाबुआमाका सन्तानलाई नागरिकता दिन संसदबाट पारित नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिबाट छिटो जारी गर्न अब कुनै किन्तु परन्तु नगरौं भट्टराईले भनेका छन्। लोकतन्त्र भनेको प्रक्रिया सँगसँगै मुख्यत जनतालाई न्याय र समानताको प्रत्याभूति गर्ने प्रणाली हो भन्ने नभुलौँ उनले भनेका छन्। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही जेठ 17 गतेदेखि 20 गतेसम्म भारत भ्रमण गर्ने तय भएको छ। नेपाल र भारत दुवैले प्रधानमन्त्री प्रचण्डको 4 दिने औपचारिक भारत भ्रमणको तालिका सार्वजनिक गरेका छन्। नेपालको परराष्ट्र मन्त्रालय र भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार भारतीय समकक्षी नरेन्द्र मोदीको औपचारिक निम्तोमा प्रधानमन्त्री प्रचण्डले भारत भ्रमण गर्न लागेका हुन्। विदेश मन्त्रालयले गत पुसमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले यता नेपालका प्रधानमन्त्री दाहालको पहिलो विदेश भ्रमण भएको छ। भ्रमण टोलीमा प्रचण्डकी स्वकीय सचिव समेत रहेकी छोरी गङ्गा दाहाल, मन्त्रीहरू, सचिवहरू र नेपाल सरकारका उच्च पदाधिकारीहरू रहनेछन्। भ्रमणका क्रममा प्रचण्डले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जयदीप धनखडसँग शिष्टाचार भेट गर्नेछन् भने भारतीय समकक्षी नरेन्द्र मोदीसँग जेठ 18 गते हैदराबाद हाउसमा प्रतिनिधिमण्डल स्तरीय वार्ता गर्ने परराष्ट्र मन्त्रालयले जानकारी गराएको छ। वार्तापछि संयुक्त रूपमा पत्रकार सम्मेलन गर्ने चलन छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री दाहाल र नेपाली प्रतिनिधिमण्डलको सम्भावना दिवाभोजको समेत आयोजना गर्नेछन्। प्रचण्डले मध्य प्रदेशको इन्दौर र उज्जैनको भ्रमण पनि गर्ने बताएका छन्। त्यस्तै नेपाली नागरिकताले नक्कली भुटानी शरणार्थी बनाउन मिलेमत्व गरेको आरोपमा पक्राउ परेका शरणार्थी नेता टेकनाथ रिजाललाई बयानका लागि अदालत जाने क्रममा बाटोमै सर्वसाधारणसँग भनामन भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको गाडीमा अदालत लगिएका उनले फर्किने क्रममा सर्वसाधारणसँग भनामन गरेका हुन्। फर्किने क्रममा उनको प्रहरीको गाडीबाटै ओर्लिएर सर्वसाधारणसँग नोकझोक गरेका थिए। बयान दिएपछि प्रहरीले उनलाई आफ्नो भ्यानमा राखिसकेको थियो। सर्वसाधारणले भुटानबाट आएका र देश बेच्ने भन्दै आक्रोश पोखेपछि उनी गाडीबाट उत्रिए र ती सर्वसाधारणले देश बेचुवा गए भनेर आक्रोश पोखेपछि रिजाल पनि आक्रोशित मुद्रामा उत्रिएर रिस पोख्न थालेका थिए। त्यसै त प्रतिनिधि सभा उपसभामुख इन्दिरा राणाले सबै महिलालाई निशुल्क सेनिटरी प्याडको व्यवस्था हुनुपर्ने बताएकी छन्। बजेट ल्याउन सरकारसँग यो कुरा आग्रह गरेकी छन्। ललितपुरमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै उनले सेनिटरी प्याडको व्यवस्था मिलाउन छुट्टै राष्ट्रिय योजना, कार्यक्रम र बजेट हुनुपर्ने बताइन्। सांसदहरूका लागि सङ्घीय संसद भवनमै सेनिटरी प्याडको व्यवस्था गर्नुपर्ने उनको भनाइरहेको छ। उपसभामुख राणाले सबै विद्यालयहरूमा पनि प्याडको अनिवार्य व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराइन्। उनले महिलाहरूलाई हिंसा सहेर नबस्न पनि आग्रह समेत गरेकी छन्। त्यस्तै त रुसले पूर्वी युक्रेनको डेनिप्रो सहरको एक अस्पतालमा मिसाइल आक्रमण गर्दा 2 जनाको मृत्यु भएको छ, 23 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको स्थानीय गभर्नरलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गभर्नर सेरिल लिस्काले घाइतेमध्ये 2 र 6 वर्षका 2 बालबालिका रहेको बताए। पहिलो हप्ता युक्रेन विरुद्ध रुसको आक्रमणलाई बढाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भवनबाट धुवाँ निस्किएको देखाएको क्षतिग्रस्त अस्पतालको भिडियो पोस्ट गरेका छन्। उनले आफ्नो ट्विटर पोस्टमा भनेका छन्, रुसी आतंकवादीहरूले उनीहरू कति मानवता विरोधी रहेछन् भन्ने फेरि एकपटक प्रमाणित गरेका छन्, उनले भनेका छन्। त्यस्तै पाकिस्तानका स्वास्थ्य मन्त्री अब्दुल कादिर पटेलले शुक्रबार पूर्व प्रधानमन्त्री इमरान खानको मानसिक अवस्थाबारे प्रश्न उठाएका छन्। पाकिस्तान तहरीक ई इन्साफका प्रमुख सचेतक समेत रहेका खानको मेडिकल रिपोर्टबारे पत्रकार सम्मेलन गरेर मन्त्री पटेलले पूर्व प्रधानमन्त्रीको पिसाबको नमुनामा रक्सी र कोकिनको प्रमाण भेटिएको आरोप लगाए। त्यसैगरी इमरान खानले पार्टीले मन्त्री विरुद्ध मुद्दा दायर गर्न तयारी गरिरहेको पनि बताएका छन्। 9 मेमा खान अल कादिर ट्रस्ट घोटाला मामिलामा पक्राउ परेपछि उनको स्वास्थ्य जाँचको लागि पाकिस्तान इन्स्टिच्युट अफ मेडिकल साइन्समा नमुनाहरू सङ्कलन गरिएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न र कमेन्ट गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।